मेरो छुट्टै छ स्टाइल टिकटकमा।
ठिक छ, राम्रो छ। Music lover, thank you so much for the hand heart. सबैले मिलेर। काले तिम्रो कर्के आँखा लड्के जवानी दुई आनाको तिम्रो जवानी
सबै एकै खालको भयो भने त फेरि कसले हेर्ने हो, त्यही भएर युनिक बन्नु परेन।
एकदम।
अर्कोले कपी गर्न नसकोस् न हौ,
हो, त्यो पनि
अर्काको पनि कपी गर्न हुँदैन, आफ्नो पनि कपी गर्न नसकोस्।
पक्कै पनि। ल गाइजहरू, कुरा यस्तो छ, डबल ट्याप हानु।
हेर्नु त सुरेशजी जस्तो कोही हुनुहुन्छ?
काले तिम्रो कालो
सुरेश जस्तै हेर्नु त आमा कस्तो ह्यान्डसम त्यत्तिकै हुनुहुन्छ, गीत त्यस्तै मिठो गाउनुहुन्छ, अनि कसैले टक्कर दिन सक्छ? अनि त्यस्तै हो होइन, युनिक हुनुहुन्छ उता। म पनि युनिक बन्न चाहन्छु।
हो है गाइज,
अरू केटी जस्तै बन्यो भने त त्यो कपी गरेको भइहाल्यो नि त। म हो चियावाली हो म।
एकदम गाइजहरू है। ल
कि कसो गाइजहरू,
कुरो त सही हो यार,
अरूको जस्तो लिपस्टिक लाउन थाल्यो भने, अरूको जस्तो कपाल बनाउन थाल्यो भने त म मै रहँदिनँ नि। मेरो कामदेखिको लिएर म छुट्टै युनिक मान्छे हो नेपालमा, नो कपी।
कपी छैन है,
अँ छैन नि, नाम एउटै चियावाली कोही छ त अर्को मै छु। नाम पनि टिकटकमा खोज्यो भने मलाई भेटिन्छ। अब म युनिक छु, युनिक बन्न चाहन्छु।
युनिक हुनुहुन्छ।
चाहेकै युनिक बन्नुलाई हो नि त, अरू जस्तै बनिनु चाहेको भए त अरू जस्तै भइहाल्थ्यो नि।
त्यो त एकदमै हो। ल है गाइजहरू, सबै आफ्नो हिसाबले युनिक बन्नु पर्यो है गाइजहरू, कपी गर्नु हुँदैन। कपी गऱ्यो भने कपिराइट लाग्छ,
त्यही त, म त अरूको कहिले पनि कपी गर्दिनँ, कहिले पनि, नेभर। म केही कुरामा न कपडामा कपी गर्छु न कुनै कुरामा कपी गर्छु।
कपी गऱ्यो भने कपिराइट लाग्छ।
म अरूलाई हेर्दा पनि हेर्दैन। म आफ्नै, मेरो हेयर स्टाइल पनि आफ्नै छ, अर्कालाई कपी गरेर हेयर स्टाइल पनि बनाउँदिनँ। लगाउने लुगा पनि म अरूले जस्तो लाउँदिनँ, यस्तो खालको लाउनुपर्छ अनि ट्याक्क मलाई जस्तो फिट हुन्छ त्यस्तो लाउँछु। You understand? Lipstick पनि कपी गर्दैन यहाँ त।
Thank you Sumi दिदी। लिपस्टिक पनि फेरि कताबाट मगाउनुहुन्छ कुनि?
यो त लिपस्टिक पनि यो टिकटकभरि लाउन सक्दैन, किनभने म तिन खालको लिपस्टिक मिलाएर लगाउँछु, एउटै खालको यो पाउँदैन।
ए तिन खालको पो हो? ए
तपाईँको एउटा अर्कै खालको हुन्छ, तिन खालको लिपस्टिक एकैचोटिमा लगाउँछु क्या म। ब्युटिसियन हो नि त म, कलर वाइज कलर निकालिदिन्छु क्या म। तपाईँको अर्कै तरिका लगाउँछु, मिक्स म्याक्स पारेर लगाउँछु क्या म।
पहिला के बटुकोमा हाल्ने अनि मिक्स गरेर लगाउने?
होइन, लिपस्टिकबाटै हुन्छ। जस्तो अब मैले ऊवाला लगाउँछु नि त, तपाईँको यो वाटरप्रुफवाला हो नि त, एउटा लाउनु बित्तिकै हल्का अर्को पनि लगाइदिइहाल्ने, हल्का लगाइदिइहाल्ने, मिक्स गरिदिइहाल्ने क्या त्यतिखेर। अनि डार्क कहिले काहीँ अर्को खालको कलर निक्लिन्छ, अहिले कहिले डार्क निक्लिन्छ, कहिले अलिकति पिङ्क निक्लिन्छ, कहिले अर्कै निक्लिन्छ नि त, त्यो खाल खालको बन्छ कि दिनकै एकै खालको देखिँदैन त्यो मिलाएर लाउनु जाने भने।
वाटर प्रुफ हो?
हजुर, वाटरप्रुफ हो।
ए गाइजहरू, वाटर प्रुफ लिपस्टिक पानीले के हुँदैन?
केही हुँदैन, खाँदा पनि जाँदैन, मजाले घोटेपछि मात्रै जान्छ।
ए अनि त्यसलाई के लिपस्टिक रिमुभर पनि हुन्छ?
हुन्छ।
त्यसले रिमुभ गर्ने हो?
हजुर, फेसवासले पनि जान्छ मजाले घोट्यो भने।
ए पुरै घोट्नै पर्ने है?
घोट्नै पर्छ जानुको लागि।
ल गाइजहरू, यो म फर्स्ट टाइम सुनिरहेको छु यार, मलाई थाहै छैन। अब हामी यस्तो
थाहा हुँदैन नि त,
थाहा हुँदैन, अब लिपस्टिकतिर हामी त्यति धेरै ध्यान दिँदैनौँ गाइजहरू है। गाइजहरू के के हो?
देख्नुभयो नि।
केटी मान्छेलाई कपी गर्नु गाह्रो छ।
कपी गर्न गाह्रो छ। डबलमा है गाइजहरू। कलर चाहिँ कस्तो खालको कलर हो यो कपालको? यो दामी लाग्यो त मलाई।
कलर यो यसलाई हनी ब्लोन भन्छ।
Honey blonde?
हजुर।
ए, ब्लोन भनेको त हाम्रो तामाङमा थर हो क्या?
हजुर, थाहा छ मलाई। म पनि तामाङकै भान्जी हो।
ए।
इन्टरकास्ट हो नि त म।
आज कलर पनि देखियो, थर सुनेको थिएँ, आज ब्लोन, हनी ब्लोन भन्ने चाहिँ कलर रहेछ गाइज।
हजुर।
ल गाइजहरू, thank you so much. Keep tapping, keep tapping. यो डबल।
तपाईँ कुन तामाङ हो सुरेशजी?
म त स्याङ्बो भन्ने तामाङमा परेँ।
ए हजुर।
तपाईँ तामाङको?
मेरो मम्मी चाहिँ बल तामाङ हो मम्मी।
ए, तामाङ हो?
हजुर।
अनि
बाबा छेत्री, मम्मी तामाङ हो मेरो।
ए, क्रस हो?
हजुर।
हजुर, क्रस हो? ए, क्रस मान्छेहरू ट्यालेन्ट हुन्छ भन्छन्।
म चाहिँ छुइनँ ट्यालेन्ट।
केही न केही कुरामा त होला नि त ट्यालेन्ट।
होइन, केही न केहीमा त भइहाल्छ नि, केही न केहीमा त्यो हुन्छ। अब त्यो पढाइको ट्यालेन्ट हो भने चाहिँ छैन भन्दा।
पढाइ त के, पढाइको ट्यालेन्ट त के काम छ यो संसारमा? म त पढाइ खासै इम्पोर्टेन्ट जस्तो लाग्दैन मलाई चाहिँ है। हुन त म गलत पनि हुनसक्छु।
होइन, धेरै इम्पोर्टेन्ट त छ नि, छ, तर अब होइन, छ।
ब्याचलर कम्प्लिट गर्न चाहिँ पर्छ, त्यति चाहिँ हो।
अनि
त्योभन्दा बेसी चाहिँ मलाई खासै जरुरत जस्तो लाग्दैन, खै मलाई लागेन। त्यति त हामी नि अब अलिअलि पढाए त हो।
गाह्रो छ।
ल है, डबलमा सबैले त।
हजुरसँग त ट्यालेन्ट हुनुहुन्छ नि त, हजुरलाई त्यति धेरै फरक नपर्ला, तर सामान्य व्यक्तिलाई चाहिँ धेरै फरक पर्छ एजुकेसनको चाहिँ।
ओहो हो।
हजुर एउटामा एउटा एकदम राम्रो हुनुहुन्छ नि त, अनि तपाईँलाई त्यसरी कभर गर्छ कि धेरै राम्रो भएपछि अब धेरै राम्रो भएपछि तपाईँलाई जरुरी पर्दैन जस्तो हुन्छ कि अलिकति एउटाले राम्रो गर्दा अरू कुरालाई नराम्रो भए पनि कभर गर्छ नि त। अब केही छैन, पढाइ पनि छैन भनेपछि त्यो जिरो जस्तै हो।
होइन, पढाइ जस्तै अब हाम्रो कक्षामा 10 कक्षामा त्यो 95% लाउनेहरू मेरो साथीहरू अहिले यसो हेर्छु कि
हजुर हजुर, होइन हो, त्यो चाहिँ हजुरले
छैन के, अनि त्यही भएर भनेको के त्यस्तो पढ्थे यार, कस्तो ट्यालेन्ट मान्छेहरू छैन कि के।
होइन, कति मान्छेहरू त्यस्तै छ नि। मेरो पनि हो के अरे साथी अस्ति म यिनीहरू आइरहेको थिएँ कि, अब उनीहरू त्यस्तो त्यस्तो ट्यालेन्ट थियो, अब हेर्नु न दुबई कतार जानु परेको छ। अब त्यस्तो ट्यालेन्ट मान्छेहरू होइन, अब होला, अब उहाँसँग अब पढाइ सकिसकेपछि के चाहिँ गर्ने अब होइन, कि धेरै पढिरहन पर्यो होइन, नेक्स्ट लेभलसम्म पढिरहन पर्यो, नभए त कामै छैन नि। त्यो 10सम्म 12सम्म एकदम राम्रो पढेर मात्र काम छैन नि, त्योभन्दा पनि माथि पढ्नु पर्यो, अझै माथि जानु पर्यो, अनि त्यही अनुसारको जागिर खानु पर्यो, अनि पो त्यसको अर्थ हुन्छ त, नभए त अर्थै।
के म त के सोच्थेँ भन्दाखेरि भोलि गएर यिनीहरू त स्योर चार्टर एकाउन्टेन्ट बन्ने हो, यिनीहरू पुरै म्यानेजर बन्ने हो, फिक्स हो भन्ने त्यतिखेर लाग्थ्यो कि। यस्तो ट्यालेन्ट कि अब क्वेसन झर्न पाएन एन्सर आइसक्ने के, त्यस्तो खालको ट्यालेन्ट के।
अनि
हामी चाहिँ अनि कलम चलाउँदै बस्ने, यसो हेर्दै बस्ने, त्यस्तो ट्यालेन्ट थियो।
त्यही भुतु मान्छेहरू पनि बरु यस्तो हुन्छ थाहा छ, भुतु मान्छेहरू यिनीहरूले केही गर्दैन भन्दा तिनीहरूले पनि बरु केही न केही गरिरहेको
अनि अहिले अब
लाग्छ नि हामीलाई होइन, त्यस्तो चाहिँ लाग्छ होइन, हुन्छ नि त्यस्तै।
कहिले कहिले मलाई साथीहरूले कल गर्छ, मेरो बुढीसँग बोलिदेऊ नि यार, तिम्रो फ्यान रहेछ भन्ने टाइपको। ए चिका अलि धेरै भयो कि अब, भने त साँच्चै बोले अब।
हो नि, हो नि, त्यस्तो त भइहाल्छ नि। हजुर त लकी हो नि त सुरेशजी, धनी हुनुहुन्छ हजुर त्यसै।
जस स्वर चाहिँ मन पराउनुहुन्छ मान्छेले, अरू त त्यस्तै हो होइन।
हजुर, यो दुनियाँमा कि गायकहरूलाई धेरै मन पराउँछन् कि फुटबलर कि फिल्म राम्रो खेल्ने मान्छेलाई मन पराउँछन् कि, यति चाहिँ यो चाहिँ स्ट्याम्प लाएर बसेको जस्तै मान्छे हो क्या, बुझ्नुभयो नि।
है।
यो दुनियाँ मान्छेहरूले मन पराउने भनेको चाहिँ त्यति तीन क्षेत्रको मान्छेहरूलाई चाहिँ स्ट्याम्प लगाएको जस्तै हो क्या। तपाईँलाई एकचोटि मन पराएपछि लङ लास्टिङ हुन्छ क्या, तपाईँको त्यो फ्यान भइदिन्छन् क्या, फ्यान भइसकेपछि सक्यो, तपाईँको जहिले पनि मन पराइरहने हो क्या,
कन्टिन्यू
कन्टिन्यू नै हुन्छ हो नि। अब मैले बच्चादेखिको होइन सूर्य चाहिँ उदित नारायण झा चिनेको होला मैले 10-11 वर्षको उमेर थियो, अहिले पनि मलाई उति नै मन पर्नुहुन्छ क्या, त्यति नै मनपर्छ क्या मलाई उहाँको गीत त्यति नै मनपर्छ। त्यो 10-12 वर्षमा सुनेको गीतहरू पनि अहिले पनि मलाई त्यति नै मनपर्छ भनेपछि त्यो म जुन अवस्थामा पनि मन पराउँछु होला क्या, त्यस्तो लाग्छ क्या मलाई, त्यस्तो हुन्छ।
है। एकचोटि उदित नारायण झाको कन्ट्रोभर्सी आएको थियो नि, हेरेको?
हजुर थाहा छ मलाई,
किसवाला कन्ट्रोभर्सी के?
देखाएको थिएँ, तर यति मनपर्छ नि मलाई, मान्छे पनि त्यति नै मनपर्छ कि फेरि त्यो स्वर मात्र होइन क्या, मलाई चाहिँ फेरि मन पराएपछि पुरै व्यक्ति पनि मनपर्छ क्या।
ए
त्यस्तो म चाहिँ फेरि त्यहाँ यस्तो क्रेजी भएर लाग्छु नि, त्यो मान्छे पनि उति नै मनपर्छ क्या।
है
त्यो अब उदित नारायण झाले मलाई बिहेको अफर गर्यो भने म गर्छु जस्तो फिल हुने टाइपको मन पराउँछु क्या, यति धेरै मन पराउँछु क्या, त्यो खालको मन पर्छ क्या मलाई चाहिँ। त्यो स्वर मात्रै नभएर मान्छे नि, एभन मान्छे नि मनपर्छ क्या, त्यस्तो खालको हुन्छ।
है,
मान्छेले त्यसरी हेर्छ क्या, डाई हार्ड फ्यान भनेको चाहिँ त्यो खालको लेभलको हुन्छ क्या। उसले उ गर्दाखेरि आउट डेटमा जाउँ भन्यो भने यस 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 अफकोर्स भन्दै जाने क्या, भागेर जाने खालको,
त्यति साह्रो मनपर्छ।
त्यस्तो मनपर्छ मलाई त, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है त्यो मनपर्ने मान्छे भएपछि।
त्यस्तो हुन्छ नि। मलाई रोनाल्डो त्यति नै मनपर्छ, जसले जे अरू अरू जे तरिकाले लिए तापनि मलाई त्यति नै मनपर्छ रोनाल्डो, त्यति नै मनपर्छ।
ए रोनाल्डो पनि। अँ
जति हारोस् कि के भन्नु त्यो त्यस्तो केही भ्यालु लाग्दैन क्या, त्यसरी मनपर्छ क्या मलाई। मन परेपछि एक करोड टाइपको के त्यस्तो खालको हुन्छ क्या मनपर्ने।
उहुँ।
रोनाल्डोको त मेरो त ठुलो किस्सै छ बच्चा 12-13 वर्षको हुँदाखेरि 14
के किस्सा?
मतलब मैले क्या वान साइडेड लभ परेको रोनाल्डोसँग, वान साइडेड लभ, रातभरि निन्द्रा लाग्दैन थियो रोनाल्डो त्यतिखेर। कहिले यो 2014को गेममा क्या, वर्ल्ड कपमा मैले फर्स्ट टाइम रोनाल्डोलाई देखेको, क्रस भएको क्या, क्रस भएको एक महिना मलाई निन्द्रा नलागी खालि रोनाल्डो मात्र देख्ने त्यस्तो भएको थियो कि।
है
एक साइड त्यो एकतर्फी लभ भन्छ नि, एकहोरो चाहनु क्या टाइपको, त्यस्तो हुन्छ, त्यस्तो भएको। मलाई नभए फुटबल भनेको केही थाहा पनि थिएन, त्यस्तो हेर्दा पनि नहेर्ने, मलाई त्यो फुटबलको केही पनि थाहा नहुने मान्छे त्यस्तो फुटबलमा क्रेजी भएको म त्यतिखेर।
ए
त्यस्तो हुन्छ क्या, त्यस्तो टाइपको मान्छे।
त्यस्तो हुँदो रहेछ त्यस्तो।
अब फुटबलै मन नहेर्ने मान्छे, फुटबल भनेको के हो, वर्ल्ड कप भनेको के हो केही नबुझ्ने मान्छे एक्कासी रोनाल्डोको बारेमा थाहा पाएर रोनाल्डोलाई देखेर त्यति मन पराउनु भनेको त त्यो क्रेजी भएर नि हो नि त।
अरू कतिवटा छ मतलब जस्तै रोनाल्डो, उदित नारायण, अरू
हजुर सिङ्गरमा के अरे उदित नारायण झालाई त मैले 7-8 वर्षबाटै चिनेको हो, 7-8 वर्षकै उमेरदेखि।
त्यति हो। त्यो सिङ्गरमा फुटबलरमा रोनाल्डो, क्रिकेटरमा क्रस छ?
अह
अरू केही क्रस छैन अरू?
अनि शाहरुख खान, फिल्ममा त शाहरुख खान हुनुहुन्छ।
ए शाहरुख खान, शाहरुख खान त सबैलाई मनपर्छ प्रायः, मलाई पनि मनपर्छ।
बच्चैबाट शाहरुख खान हो, त्यसपछि गीतमा चाहिँ उदित नारायण झा त मलाई बच्चैदेखि मन परेको, त्यो टाइपको क्रस क्या उहाँ चाहिँ। अनि फुटबलरमा चाहिँ अलिक यङ भएर अलिकति 13-14 वर्षको उमेरबाट भनौँ न।
अँ टक्क ह्यान्डसम लाग्यो होला अनि लभ पऱ्यो।
ह्यान्डसम लागेको यस्तो। फेरि मलाई त्यो क्रस पनि हुँदैन थियो होला, मैले त सामान्य केटा भन्ठान्थेँ कि, फेरि रोनाल्डोलाई चाहिँ फेरि हेर्नु न,
ए सामान्य केटा।
मतलब अब सामान्य फुटबल खेल्छन्, सामान्य केटा हो टिभीमा आउने, त्यति मात्रै सोध्थेँ क्या म चाहिँ। शाहरुख खानहरू चाहिँ भयङ्कर हो, सुपरस्टार, विश्वले चिन्छ भन्ठान्थेँ। अब रोनाल्डोहरू चाहिँ सामान्य हो नि केटा, सामान्य केटा भन्ठान्थेँ क्या, सामान्य फुटबल खेल्ने भने जस्तै कि
उम्,
त्यस्तो सोच्थेँ म पहिले, विश्वकपको बारेमा थाहा नपाएर त्यस्तो सोच्थेँ क्या। त्यो हुन्छ नि, त्यो लेभल थाहा नपाएर भनौँ न, उहाँको लेभल थाहा नपाएर त्यस्तो लाग्थ्यो भन्नु खोजेको।
अँ
बुझ्नुभयो नि? अब कसैको केहीको लेभल थाहा पाएन, सामान्य तरिकाले चिन्यो भने त मान्छेलाई सामान्य नि बुझ्ने हो नि त अर्को व्यक्तिले त।
एकदम एकदम एकदम।
हो, त्यस्तै मैले पनि त्यसरी बुझेको क्या, उहाँ यस्तो यस्तो ठुलो हो, यस्तो उस्तो त्यसरी केही बुझेको होइन क्या। मलाई सामान्य अर्कोले बुझायो, यस्तो वर्ल्ड कप चलिरहेछ भन्यो, अब उमेर पनि सानै, अनि के हो वर्ल्ड कप भन्दा अब बुझेन, फुटबलहरू खेल्ने, विश्वको सबै फुटबल खेल्छन् भनेपछि अब मैले पनि सामान्य सम्झेँ। आज पोर्चुगलको छ भनेर भन्यो, अनि त्यही दिन रोनाल्डोको रहेछ कि, त्यही दिन थियो रहेछ, त्यही दिन हेर्न पुगेँ मैले पनि। अनि पछि हेर्दाखेरि त रोनाल्डोलाई देखाइरहन्थ्यो कि टिभीमा पनि, अनि त्यत्तिकै त्यत्तिकै क्रस भयो, त्यत्तिकै त्यत्तिकै फुटबल मन पर्न थाल्यो कि, नभए त्यस्तो फुटबल हेर्ने त्यस्तो केही नै थिएन क्या, त्यस्तो त्यस्तो मन पर्न थाल्यो क्या पछि गएर चाहिँ। अनि मैले चाहिँ ठिक्क सामान्य नै सम्झेँ क्या, फेरि फिल्मको हिरो चाहिँ भयङ्कर, उनीहरू चाहिँ त्यति सामान्य भन्ने ठाने क्या मैले चाहिँ।
भरे भन्दा फिल्मको हिरो भन्दा पनि चर्को रहेछ भन्ने भयो, थाहा भयो।
अरू के थाहा त त्यो,
thank you Sumi दिदी, thank you for supporting.
म त पछि आएर पो थाहा पाएँ कि यस्तो भयङ्कर भयङ्कर हुँदो रहेछन् भन्ने कुरो पछि पछि धेरै पछि थाहा पाएको।
पत्रिकामा फोटो यस्तो काटेर राख्थेँ कि राख्दैन थिएँ?
होइन, उहरूतिर थाहा पाइहाल्यो, युट्युबतिर आइरहन्थ्यो, टिभीतिर पनि देखाइरहन्थ्यो नि त फुटबलको बारेमा। त्यत्तिकै त्यत्तिकै चर्चाहरू अलिअलि त्यस्तै त्यस्तै त्यस्तैबाट थाहा पायो। काठमाडौँ आयो, 17-18तिर काठमाडौँ आयो, त्यसपछि त झन् अब वर्ल्ड कप हेरिगयो 18मा पनि।
कति वर्ष भयो काठमाडौँ बस्नुमा?
म 10 वर्ष हुन लाग्यो।
10 भनेपछि म 12-13 वर्ष भयो। म चाहिँ धेरै त भएको छैन रहेछ
हजुर, धेरै भएको छैन।
कि धेरै भयो? एक दशक भनेको धेरै भयो त के हो?
हजुर, 10 वर्ष पछि हो, पछि आएको म त 74 सालमा, 73 साल, 73को अन्तिममा 74 लाग्ने बेलामा आएको।
भूकम्प हुँदा कता हुनुहुन्थ्यो? भूकम्प पछि आउनुभयो? ए, भूकम्पमा कहाँ अनुभव गर्नुभयो त?
घरमै थिएँ, उदयपुरमै।
घर चाहिँ कता हो तपाईँ?
तराई हो मेरो घर।
तराई बोर्डरतिर हो?
बोर्डरको नजिक नजिकै पर्छ, अलिक टाढो पनि होइन, नजिक पनि हो।
सिराहा
सिरा होइन, सिरादेखि त परै पर्छ।
कहाँ त?
सिरादेखिको हाम्रो त्यही 2 घन्टा 2.5 घन्टा पर पूर्व।
ए, झापा।
झापादेखि यता सुनसरी धरान नजिकै पर्छ।
ए, त्यता बोर्डरतिर
हजुर जानु पनि भएको होला सायद, गाईघाटतिर जानुभएको छ?
गयो होला, खै यादै हुन्न। गएँ गएँ
मोसपतिर जानुपर्ने।
गयो होला गाईघाट गए जस्तो लाग्छ।
रामपुर भन्ने ठाउँ सुन्नु भएको छ?
अँ, रामपुर त गएको छ, रामपुर
ठोक्सिला
रामपुर गए जस्तो लाग्छ कतै प्रोग्रामतिर।
प्रोग्राममा त जानुपर्ने हजुर त, उता त धेरै प्रोग्राम हुन्छ पूर्वतिर त।
हो त, रामपुर गए जस्तो लाग्छ क्या। गाईघाटबाट धरान, गाईघाट धरान नजिक हो।
गाईघाटदेखि धरान निक्लिने बाटो छ नि अहिलेको नयाँ बाटो, पुल नजिकै त्यहाँ बजार आउँछ।
त्यो नयाँ बाटो त थाहा छैन बाटो त।
ए
गाइज रोजेज हानौँ न कि के हो? रोजेजै आएन त दुइटा। गर्मी भयो त हो। रामपुर ठोक्सिला फतेपुर रे के हो यस्तो नाम छ?
त्यतैतिर हो।
ए,
हजुर सायद गइसक्नु भएको होला, याद नभएको।
म भुलिदिन्छु क्या सबै।
अब नेपालभरि घुम्दा घुम्दा के याद हुन्छ हौ ठाउँको नाम?
न ठाउँको नाम याद हुँदैन, आफू जन्मेको मात्रै याद छ। अन्त त काठमाडौँको।
अनि कुनै कुनै ठाउँ चाहिँ एकदम स्मरण हुन्छ नि त, कुनै कुनै ठाउँ चाहिँ थाहा नै हुन्छ, त्यो धेरै अलि चर्चित ठाउँहरू अलिकति त्यहाँ एउटा केही भएको छ भने थाहा भइहाल्छ, नभए त सामान्य भयो भने त बिर्सिहाल्छ।
डबलमा गाइजहरू त्यस्तै छ।
गाईघाट होइन मेरो गाईघाट,
गाईघाट, गाईघाटमा चाहिँ गाई मात्रै हुन्छ के हो?
गाईको उ छ, गाईको होइन, मतलब गाईको मूर्ति छ होला।
गाईको घाट छ हो?
धरान नजिक नजिकै हो, धरान वारी र पारी हो, खोला वारी खोला पारी हो।
गाईको मूर्ति। ए, अनि हजुरको मम्मी बाबु त्यही हो? तपाईँ यहाँ एक्लै?
हजुर।
ए।
ए म एक्लै, मैले के भएर हजुर भने, भाइ र म हो।
ए भाइ पनि हुनुहुन्छ? ए
मेरो दिमाग खराब भइरहेछ क्या आज।
ठिक छ त, अनि कहिले कहिले बिर्सिहाल्छु नि।
म त एक्लै होइन, भाइ र म हो।
ए ठिक छ ठिक छ। भाइ चाहिँ पढ्दै हो?
हजुर, भाइ पढ्दै।
ठिक छ ठिक छ। अब गाइजहरू सबै म जस्तो एक्लै कहाँ हुन्छन् र? अरे ल सेयर the live गराउँ त ल गाइजहरू। 1 मिलियन भयो। ए ल thank you so much, तपाईँहरूले पुर्याइदिनु भयो 1 मिलियन, धेरै धेरै धन्यवाद त्यसको लागि। ला ला ला।
हजुर सन्चै हो गाइस, हामी त डबल ट्याप पनि गरिदिनुहुन्न। सुरेशजीलाई हेरेर मक्ख हुनुहुन्छ होला मेरो भ्युअर्स पनि।
के मलाई हेरौँ, के हेर्नु, हेर्ने त केटीलाई पो हेर्छ त, हामी लाइक
आमा केटीलाई हेर्ने अरे, केटालाई पनि हेर्छ नि। तपाईँ जस्तो प्रतिभाशाली आमा कति सबै भ्युअर्स भनेको सबै केटातिर त छन् अहिले नेपालको अधिकांश।
केटालाई हेर्दैन।
कुलबाईलाई हेर्नुहोस् 20,000, उता हेर्नुहोस् 15,000, रबिन खड्कालाई हेर्नुहोस्, अरू अरू कति छन् होला, अरू अरूलाई पनि अब के भन्नु, दुईजनाको चाहिँ हजुरकै हुन्छन् 4-5 हजार। अनि म त हेर्नु त मेरो त 100जना भ्युअर्स हुन्छन्, हजुरको कारणै 300-400 पुगेका छन्।
होइन त्यस्तो हुँदैन।
हो, म त फेरि सत्य कुरा फ्याक्ट कुरा गर्ने मान्छे हो, हजुरले अलिक मलाई चिन्नु भएको छैन, म त जे बोल्छु सत्य खालको बोल्ने खालको हो कि
के भन्नु मैले त यार।
होइन। फ्यान जसको पनि हुन सकिन्छ नि त।
कुल बोय आजकल लाइभमा आउँदैन रहेछ, क्या हो, के आउँछ र?
खोइ आएको चाहिँ देख्छु कहिले काहीँ, मलाई पनि इन्भिटेसन आउँछ।
फिल्ममा बिजी होला, फिल्मतिर बिजी होला ब्रदर, कुल ब्रदर। ठिक छ ठिक छ। ल ल ल ल गाइजहरू, ल ल ल कमेन्टमा के के हो, ल ल सेयर सेयर सेयर। गेममा बिजी देख्छु, खै म त थाहै छैन कुल बोय आएको छ कि छैन भनेर, आएको होला।
Thank you Sky, thank you so much, welcome.
ल सबैले
हजुर काठमाडौँमै छु म।
आज मलाई किन चाँडै मलाई यस्तो निन्द्रा लाग्यो जस्तो फिल भयो, किन होला? गर्मीले हो?
गर्मीले पनि हुन्छ नि, मलाई झन् त्यस्तै त्यस्तै मात्रै हुन्छ।
एसी नचलाए जस्तो लाग्यो यार, चलायो भने फेरि चिसो लाग्छ, नचलाउनु गर्मी हुन्छ, के गर्ने के? यो संसारमा केही पनि सुख छैन कसैलाई पनि के।
ठिक्क बनाउनु पर्यो। होइन, ठिक्क बनाउनु पर्यो, धेरै गर्मी पनि होइन जाडो पनि होइन, ठिक्क।
ठिक्क ठिक्क भए पनि गाह्रै छ यो संसारमा। कोहीले कसैले पनि आफूलाई जे छ त्यसमा कहिले पनि चित्त बुझाउँदैन रे।
हजुर हुन्छ हो।
बिहे नगर्दा गरौँ जस्तो लाग्छ, गरेपछि फेरि किन गरे जस्तो लाग्छ रे।
नगर्दा त यति गरौँ त्यही त्यही हो, बाँकी गर्नु पर्छ।
नगर्दा गरौँ गरौँ लाग्छ अरे के पुरै, हो एक्लै भयो यस्तो, अनि गरेपछि हेत एक्लै ठिक थियो यार भन्ने हुन्छ अरे।
है।
सबैलाई एकचोटि हुन्छ अरे कि बिहे गरिसकेपछि कस्तो कुन बिहे गरेछु
अनुभव नगरेको मान्छेहरूलाई चाहिँ त्यो एकदम त्यो त्यही अब काम भनेको अरू केही छैन भने जस्तै हुन्छ।
यस्तो छ। अब
होइन, जे जस्तो भए पनि यो उमेरमा जे लागे तापनि बुढेसकालमा चाहिँ सहारा चाहिन्छ एकअर्कालाई भन्ने चाहिँ मैले बुझेको छु।
आइफोन नकिन्दा त्यो त हो यार।
यो उमेरमा नलागे तापनि त्यो 40 क्रस भएपछि या 45 क्रस भएपछि चाहिँ हुनुपर्छ, बरु बुढेसकालमा चाहिँ हुनैपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने छोराछोरी त कहिले पनि बाबुआमासँग बस्नै चाहँदैन, हामी बसेका छैनौँ होइन, अरू पनि बसेका छैनन् कयौँ मान्छेहरू। बाबुआमा अहिले दुईजना छन् र पो बुढाबुढीमा खुसी छन्, यदि एकजना मात्रै भएको भए के हुन्थ्यो होला होइन। कति मान्छेहरूको हेर्छु एकजना मात्रै भएको जो जो एकल हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ क्या, जति धन छोराछोरीले सपोर्ट त गरे तापनि खुसी चाहिँ त्यति धेरै हुनुहुन्न क्या जति पार्टनर हुन्छ त्यति। मैले चाहिँ बुझेको छु होइन, आफ्नो आफन्तबाट अरूबाट बुझेको कारणले चाहिँ जे भए पनि जोडी चाहिँ चाहिन्छ।
त्यो अवस्थामा भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
40 कटेपछि
हजुर हजुर, अहिले पो केही चाहिँदैन जस्तो ए हावामा जिन्दगी गर्छु, तर सधैँभरि यही जिन्दगी यही समय त फर्केर आउँदैन जस्तो फिल हुन्छ। म चाहिँ गर्छु नि भन्ने लाग्छ, पछुताउँदिनँ गरेर पनि, रिग्रेट फिल गर्नुहुन्न आफूले गरेको डिसिजनमा।
मेरो त समय छ अझै 5 वर्ष।
समय त हामीले है 40 वर्षमा पनि गर्न सकिन्छ क्या। म हतार चाहिँ मलाई चाहिँ हतार चाहिँ लाग्दैन, तर गर्नुपर्छ भन्ने चाहिँ हो मेरो चाहिँ थिङ्किङ।
गर्नुपर्छ गर्नुपर्छ, बिहे त गर्नुपर्छ, बिहे त गर्नुपर्छ। कतिचोटि गर्ने भन्ने कुरो।
गर्नुपर्छ। होइन, तपाईँलाई चाहिँ आउँछ होला यो क्वेसन होला होइन?
अँ,
अघि पनि देखिरहेको थिएँ टिकटकमा।
गर्नु त गर्ने हो, राम्रै हो बिहे गरेको, कतिचोटि गर्ने भन्ने कुरो हो। ठिक छ, गरिरहनु मन लाग्छ मलाई फेरि।
एक बारको जिन्दगीमा होइन,
अँ, गरिरहने हो क्या गाइस, जबसम्म
अब अर्को जुनी होला कि नहोला, यही जुनीमा दुई चारवटा गर्नुपर्छ।
हो गाइस। मुस्लिमहरूले चारवटा बिहे गर्छ अरे, म पनि त्यस्तै त्यस्तै भइसक्यो क्या हो। ल ठिक छ ठिक छ, होइन मजाक गरेको गाइस, तर कहिले कहिले मजाकमा साँचो कुरा बोलिदिन्छु, त्यो अलग कुरा हो।
अनि कसै कसै त जिन्दगी त्यस्तो हुन्छ पनि,
हो त हुन्छ नि अब।
जिन्दगी नै हुन्छ त त्यस्तो क्या। अब त्यो आफूले गरेर पनि होइन, समय परिस्थिति त्यो हर कुरामा त्यस्तो हुन्छ नि। अब त नर्मल भइसक्यो, तिन चारवटा बिहे गर्ने त नर्मल हो, नर्मलै सोच्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ यङ जेनेरेसनले।
तिन चारवटा।
तिन चारवटा जस्तो मतलब केही भयो, अब केही आफ्नो खुसी हो क्या, कसैले के भन्छ भन्ने कुरा भन्दा पनि आफूले नि नर्मल लिने, समाजले पनि आफै नर्मल लिँदै जान्छ।
समाजको त मलाई बाल लाग्दैन।
त्यही त नि, आफूले नर्मल, आफूलाई जब नर्मल लागिसकेपछि नर्मलै हुन्छ त्यो सबै कुरा, त्यो अरूलाई जेसुकै लागिरहन्छ।
No no no, only one रे, होइन ओन्ली वान त हो नि, एक टाइममा एक भन्ने त्यो त
नर्मल।
एकचोटिमा एक। अर्को गर्नु मन लाग्यो भने यता साइड लगाउनु पर्छ नि त,
मलाई त नर्मल लाग्छ। मेरै जेठा मामाले चारवटा बिहा गर्नु भएको छ, छोरा 25 वर्षको छ, अहिले भर्खर छोरी एउटा पाएको छन्, एक वर्ष पनि भएको छैन। अब मलाई नर्मलै लाग्छ त्यो देख्दा पनि।
है।
एउटा छोरा अब 25 वर्ष पुगिसक्यो, अर्को छोरी भर्खर जन्मिएको छ। छोराको भनेको
कता एउटा टिकटकमा देखेको थिएँ, एउटा बुढा दुईटा बुढी रे, सँगै बस्छ रे।
त्यो नर्मल लाग्छ मलाई त। अब मेरो मामाले चारवटा बिहा गर्नुभयो, नर्मल लाग्छ मलाई चारवटा, मैले किनभने आफ्नै घरमा देखिसकेको छु। मलाई चाहिँ त्यो पाँचवटा छवटा गऱ्यो भन्दा म त ठुलो सम्झिन्न, कोही कसैलाई पनि सम्झिन्न। मैले चाहिँ आँखाले तिन चारवटा गरेको देखेको छ कयौँ मान्छेले, केटी मान्छेले पनि गरेको देखाएको छ, केटा मान्छेले पनि देखाएको छ। मलाई चाहिँ नर्मल लाग्छ त्यो कुरा चाहिँ। तिन चारवटा बिहा फटाफट गरेको देखाएको छ मैले आफैले। अब यसको मतलब यो होइन म पनि तिन चारवटा गर्छु भनेर चाहिँ भने होइन, मलाई चाहिँ नर्मल लाग्छ भन्न मात्रै खोजेको हो।
एउटा गर्ने हेरेर राम्रो गर्ने नि, छुट्न नपर्ने।
कति मान्छेले गरेको छ दुई तिनवटा त बिहे त कयौँ मान्छे त, त्यही भएर नर्मल सोच्नुपर्छ, त्यस्तो ठुलो दुख दिँदैन होला।
म त एकदम नर्मल सोच्छु, नर्मल है गाइजहरू,
हजुर, नर्मल लिने हो। मेरो मामा 50 वर्षमा भर्खर छोरी पाउनु हुँदैछ, त्यही मामाको भान्जी हो म।
पाँचवटासम्म नर्मल है। ए 50 वर्षमा
50 वर्षमा भर्खर छोरी।
पहिलाको जमानामा बिहे गरे क्या हो,
के को जमानामा पहिले त उहाँ 16-17 वर्षमै बिहा गरेको, बिहा गर्दै गएपछि त्यति ढिला भएको।
अनि बाउ विवाहमा फसेन?
कस्तो हो, एउटा छोड्यो अर्को ल्यायो, फेरि 8-10 वर्ष
ए छोडेको हो, ए छोडेको हो भने त ठिकै छ।
चारवटा भएको।
छोड्दा छोड्दै चारवटा भयो।
अहिलेको त सानो छ, भर्खर हिँड्ने पनि भएको छैन। भनेपछि बुझ्नु न, 50 वर्षको मामा माइजू छ, के अरे 46 वर्षको माइजू, बच्चा एक वर्ष पनि भएको छैन।
46 वर्ष पनि बच्चा जन्मिँदो रहेछ।
जन्मिँदो रहेछ अब हेर्नु त।
फेरि दुवैजनाको बच्चा नभएको होइन, फेरि मामाको नि एउटा छोरा एउटा छोरी थियो, उता पनि दुईटा तिनवटा बच्चा थियो, माइजूको पनि अलरेडी अर्को फेरि
अहिले चाहिँ अनि चेन्ज हुने दौड छ कि छैन?
अब चाहिँ खोइ, अब चाहिँ मामा भयो है, हामी माइजू भन्दा भन्दा वाक्क भइसक्यो भनेको।
कि यसमै थाती राख्ने हो कि?
एउटा मामाको चारवटा माइजू भन्दा भन्दा अनि भनेको अब चाहिँ हुँदैन, अब चाहिँ ढुक्क छ भन्नुहुन्छ।
ए जस उहाँ चाहिँ एकदम पर्फेक्ट मान्छे रहेछ कि, जबसम्म पर्फेक्ट हुँदैन तबसम्म भन्ने टाइपको। आमिर खानले पनि तिनवटा बिहा गर्यो।
अझै पनि गर्ने दौडधुपमा छ नि, अझै गर्छु नि भने जस्तो लागेको थियो कहिले।
हो, ठिकै छ।
रिलेसन पब्लिक गरिसक्यो हो नि त, क्वेसन आएपछि त ह्यान्डल गर्नु पर्यो नि।
ठिकै छ। म त होइन, म दुइटामै सीमित हुन्छु, त्योभन्दा बेसी मेरो क्षमता छैन होइन। त्यो होइन, डिभोर्स भन्ने कुरो त्यसमा धेरै कुराहरू हुन्छ, आर्थिक कारोबारहरू हुन्छ, त्यही भएर चाहिँ ठिक छ।
धेरै चाहिँ आर्थिकै हुन्छ।
दुईमै फुल स्टप हो क्या, टक्क फुल स्टप लगाइदिने। जुन जोगी आयो पनि कान चिरेको भन्थ्यो, त्यस्तै हो। जे होस्, त्यो के हुनु हुँदैन भन्दाखेरि चाहिँ पापी हुनु हुँदैन कि, त्यो क्रिमिनल माइन्डेड चाहिँ हुनु हुँदैन।
हुनु हुँदैन।
बाँकी अरू त सबै कुरा स्वीकार हुन्छ कि।
जानेलाई सजिलै जान दिनुपर्छ, रोकटोक गर्नु हुँदैन।
क्रिमिनल माइन्डेड भनेको कस्तो भन्दाखेरि यसलाई म सिद्ध्याउँछु भन्ने टाइपको क्रिमिनल माइन्डेड, त्यस्तो माइन्डेड भएको छोरी मान्छेबाट चाहिँ बच्नुपर्छ है गाइजहरू। फसाउने, ब्ल्याकमेल गर्ने, डुबाउने, त्यस्तोबाट चाहिँ टाढै बस्नुपर्छ। अरू भनेको रिसाउने, फकाउने त्यस्तो त चलिहाल्छ, पापी हुनु हुँदैन क्या। के के हो
हो नि, एकदम राम्रो हो नि हजुरको भनाइ। कोही कोहीले त एउटै सोच्छ यही हो मेरो भन्छन्, अन्तिम यही हो भन्छन्, अनि त्यसलाई पनि सिद्ध्याउँछु म पनि सिद्धिन्छु भन्ने खालको पनि हुन्छ नि त। मतलब दोस्रो दिमागमै आउँदैन कि दोस्रो पनि अरू अप्सन हुन्छ, अर्को पनि केटा भेट्न सकिन्छ या अर्को पनि केटी भेट्न सकिन्छ भन्ने कुरा त माइन्डमै हुँदैन क्या।
त्यो?
त्यहीसँग छ त्यही मात्रै अन्तिम हो भन्छन् नि त मान्छेले त। अब त्यो दिमाग साइडको एकैतिर लग्यो भने त एउटै हुन्छ। अब मुभ अन हुनुको लागि अब यो गए अर्को आउँछ भन्ने त अप्सनमा लिनु पर्यो नि होइन। अर्को पनि हुन्छ जिन्दगी, यत्रा छन् संसारमा, मैले एउटा न एउटा त पाइहाल्छु नि भन्ने खालको माइन्ड लियो भने त त्यो त झनै राम्रो। म चाहिँ त्यसरी सोध्छु, तिमी जाऊ ल राम्रो खुसीसँगले, मभन्दा राम्रो खोज्छ, म पनि त्यहीभन्दा राम्रो खोज्छु भनिदिन्छु म त।
तर मान्छेले कोही मान्छे पाउनको लागि षड्यन्त्र रच्नु चाहिँ हुँदैन है गाइस।
हो नि त्यो त हो।
म चाहिँ त्यसमा पर्छु क्या फेरि।
मलाई चाहिँ त्यस्तै कुराले पोजिटिभ हुन्छ क्या, मेरो चाहिँ त्यस्तै हुन्छ प्रायः सोच पनि, उसले पनि राम्रो पाओस् म पनि राम्रो पाउँछु भन्ने हुन्छ।
म यसलाई पाएरै छाड्छु, यसको लागि म जे पनि गर्छु, जुन हदसम्म झुट बोल्न पनि तयार छु, जुन रूपमा प्रस्तुत हुन पनि तयार छु, ब्ल्याकमेल गर्न पनि तयार छु, तर मलाई यो चाहियो, यसलाई म बिहे गरेर छाड्छु भन्ने त्यो किसिमको मेन्टालिटी
त्यो चाहिँ राख्नै हुँदैन कसैले पनि, लभ गर्दैदेखिको राख्नु।
कुनै कुनै छोरी मान्छेमा हुन्छ होइन, त्यसमा म पनि परेँ क्या।
हुन्छ हुन्छ। होला। होइन, हजुरलाई थाहा हुन्छ नि।
कुनै बेला म पनि परेँ होइन। अनि बिहेपछि छर्लङ्ग भइन्छ, अँ यो के भयो मसँग, यस्तो नहुन पर्ने।
हो नि।
अनि त्यसपछि त्यो सम्बन्ध के भन्छ नि, धराप हुन्छ क्या, त्यो जग बलियो हुँदैन, त्यसपछि त्यो जतिखेर पनि टुट्न सक्छ। ब्लेम चाहिँ हामी थर्ड पर्सनलाई लगाउँछौँ, थर्ड पर्सनको केही नै हुँदैन क्या, थर्ड पर्सनको केही मान्यतै हुँदैन। जब सम्बन्ध बलियो छ, थर्ड पर्सन आएर के हुने हो र?
हो नि।
जो घरको जग बलियो छ भने भूकम्प आएर पनि त केही भएन नि कति घरहरू त होइन। अब जगै बलियो छैन, अब
सम्बन्धै कच्चा हुन्छ अनि अर्कोलाई दोष दिने, अनि आफ्नो बाबुआमालाई
अरूलाई दोष दिने, यसले गरेर भन्ने, उसले गरेर भन्ने, त्यो गरेर भन्ने, आफूले आफ्नो गल्ती कसैले देख्दैनन् भन्छ नि यो गीत, आफ्नो गल्ती कसैले पनि देख्दैन कि गाइस, तर समयले देखाउँछ फेरि को सही हो को गलत हो, समयले देखाउँछ।
हो नि।
मेरा धेरै कुराहरू लुकेका छन् गाइजहरू जिन्दगीमा, मेरा कुराहरू एकदमै लुकिएका छन् के, किनकि म सजिलैसँग पोख्दिनँ कि।
लगाइदिनु।
I don't want म एक्सप्लेन गरेर मलाई यहाँ
हो, केही पाउनै छैन।
पाउनु छैन, म गुमाउनु छैन। मलाई एक्सप्लेन गरेर म साफसफाइ म I don't care. म जे छु ठिक छ।
भन्न नि हुँदैन फेरि यस्तो सामाजिक सन्दर्भमा भन्नु।
मलाई नराम्रो सोच्नुहोस् हो, नराम्रै हो, नराम्रो सोच्नुहुन्छ म गुन्डा हो भन्छु, मलाई फरक पर्दैन। राम्रो सोच्नुहोस्, ओके राम्रै छु, जे सोच्दा पनि हुन्छ। तपाईँले सोचेर मलाई के हुने हो र? मेरो घरमा चामल आउने होइन।
त्यही त नि, रङ रङ सोचेर के गर्नु, अरूलाई आफू मात्रै नेगेटिभ हुन्छ नि।
अब आफ्नो बच्चाको बारेमा सोच्नुहोस्, कसरी पढाउनु, कसरी हुर्काउनु, आफ्नो बुढीको बारेमा सोच्नु आनन्दले, मेरो बारेमा किन सोच्नु पर्यो?
आफूले आफ्नो लागि सोच्ने नि होइन, दोस्रोको लागि सोच्नै पर्दैन।
त्यही त, दुख्यो कि भनेर छुरा घोप्ने मान्छेहरू कम त छ यो टिकटकमा। आम्मामा, 1400 जना छ कि
Thank you.
यसमा 90% त सब छुरा घोप्ने छ जस्तो लाग्छ मलाई त आजकल त।
हो हो नि, लाग्छ नि होइन, हो नि त्यो त हेर्ने हो नि त्यो त, मलाई त किन, मलाई त हो नि लाग्छ।
के भन्छ सिरियसली है, हेरेर बसेर।
यस्तो हुन्छ क्या, आफ्नै टिममा भए पनि हारोस् है भन्ने खालको सोच हुन्छन् क्या, म त यता छु तर यो हारोस् भन्ने टाइपको, अब यसलाई बुढा लागोस् भन्ने खालको तरिकाले त्यो हुने हुन्छ त्यस्तो।
ठिक छ ठिक छ। तर छुरा
अनि एउटाले नराम्रो लेखेको छ भने नि अर्कोले जवाब नफर्काउने होइन, देखेको अब नदेखेको जस्तो अझै हाँस्ने अर्कै त्यो हुन्छ। त्यो चाहिँ त्यो टिम हामीले देख्छौँ हाम्रो भ्युअर्स यति छ भनेर होइन, त्यो त्यहाँ त्यो त्यो असल माया गर्ने होइन क्या, हामीलाई हेर्ने खालको मान्छे मात्रै हुने, त्यो मन पराउने भन्ने अलग हो नि, मन पराउनु र हेर्नु चाहिँ अलग कुरो हुँदो रहेछ क्या टिकटकमा चाहिँ।
ओहो हो,
टिकटकमा यो भ्युअर्स देखेर चाहिँ मक्ख नपरे हुन्छ, जो कोहीले पनि मक्ख नपरे हुन्छ। त्यहाँ आधी जति त्यो मान्छेले कहिले पनि त्यो मान्छेलाई राम्रो सोचेर त हेरेकै हुँदैन, केही न केही कतिखेर यसलाई नराम्रो हुन्छ, त्यो मजा लिएर बस्ने खालको पनि हुन्छ कयौँ मान्छेहरू।
कैयौँ होइन धेरै हुन्छ, त्यही भएर मक्ख नपरे हुन्छ होइन।
मक्ख होइन, भ्युअर्स देखेर चाहिँ मक्ख नपरे हुन्छ। त्यो चाहिँ मैले भोगेर आइसकेको छु, हजुरले पनि थाहा होला त्यो कुरा, मलाई एक्सपिरियन्स छ त्यो कुरामा चाहिँ।
ठिक।
यो चाहिँ छेडिक हो र छेडिक मात्रै नभएर पनि त्यो सोच्नु पनि मूर्खता हो जस्तो लाग्छ मलाई। आज मलाई यतिले मन पराएको छ, म चाहिँ सबैभन्दा राम्रो भनेर नसोचे नि हुन्छ जस्तो लाग्छ।
त्यो त एकदमै सही हो।
त्यही मान्छेले यहाँ अहिले खुट्टा तान्छ एकछिन एकछिन, अहिले उसकै कमेन्ट पढेन भने त्यो दोस्रो शब्द नराम्रो लेखेको हुन्छ त्यहाँ, उसको पहिलो राम्रो दोस्रो नराम्रो हुन्छ, किनभने त्यो उसलाई फाइदा पुगेन, त्यो मैले बोलिनँ उसँग, त्यस्तो त्यस्तो हुन्छ। नबोल्दासँगै त्यति धेरै हेट गर्दा रहेछ मान्छेले।
इन्ट्रेस्टको कुरा हो कि उसको इन्ट्रेस्ट अनुसारले हामी चल्यो भने राम्रो, उसको इन्ट्रेस्ट अनुसारले हामी चल्यो भने हामी नराम्रो।
राम्रो
त्यो क्या
त्यस्तो हुँदो रहेछ नि। अनि अब उनीहरूको अगाडि त अब उनीहरूको अनुसार त हामी चल्न सक्दैनौँ, कति त हामीले देखेको पनि हुँदैनौँ होइन, सक्दै सक्दैनौँ नि त हामी त।
सक्दै सक्दैन नि, कहाँ सक्दैन।
Thank you so much SJ, thank you very much.
टुङ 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 टुङ।
कति हेर त्यसरी पनि गर्दा रहेछन् क्या, नबोलेकै कारणले त्यत्तिकै घमण्डी लेखिदिने, जे पाए त्यो लेखिदिने, त्यो उनीहरूको एन्सर नदिएकै कारणले कयौँ नराम्रो लेखिदिने, त्यस्तो टाइपको थाहा पाएँ मैले चाहिँ। त्यही भएर म त 5 जना 10 जना 15 जना भ्युअर्स भए पनि मलाई चाहिँ केही लाग्दैन।
होइन हो नै त्यस्तो,
मलाई चाहिँ किनभने
राम्रो मान्छे भओस् होइन,
राम्रो मान्छे होस्, कसैले नराम्रो नलेखोस्, राम्रो तरिकाले हेरोस् जस्तो फिल हुन्छ मलाई चाहिँ।
एकदम सही हो।
त्यो धेरैजना देखेर मक्ख परिँदो रहेछ नि, तर त्यो त्यहाँ हेर्नुपर्छ यति नेगेटिभिटी फैलाउने मान्छेहरू, नराम्रो नराम्रो लेख्ने, अब एउटा शब्द मात्रै त्यो नराम्रो लेख्यो भने त मलाई त इन्फेक्ट पार्छ नि, त्यहाँनिर 5000 भ्युअर्स अरे, तर त्यहाँ दुई तिनजनाले नराम्रो कमेन्ट गर्यो भने त्यहाँ कति मन दुख्छ ल भन्नु त। 5000 त मेरो लागि केही होइन, तर त्यो लेखेको शब्द त कति ठुलो हुन्छ नि त। अनि आखिर के भएर अनि त्यो त्यस्तो हुँदो रहेछ क्या, मैले पनि थाहा पाएँ। रुबिनजीसँग जब म जोडिएपछि मलाई कति धेरै नेगेटिभ कमेन्टहरू आयो। अब पहिले त्यसरी आउँदैन पनि थियो, त्यसरी कसैले लेख्ने हिम्मत पनि गर्दैन थियो, पछि गएर त्यत्रो हेट आयो क्या, यस्तो आउँदो रहेछ क्या।